नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी यति बेला मुलुकमा बाढी, पहिरो, डुबानका समस्या हामीले भोग्दै आएका छौँ। पछिल्लो 24 घण्टाको अविरल वर्षाको कारणले गर्दाखेरि समस्या निम्तिरहेको अवस्था रहेको छ। यिनै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ र त्यसको लागि आज हामीसँग विपदविज्ञ वंशीकुमार आचार्य आज हामीसँग हुनुहुन्छ। स्वागत छ आचार्य सर यहाँलाई।
धन्यवाद, नमस्कार।
आचार्य सर, अब लगभग 24 घन्टा, ठ्याक्कै 24 घन्टा त नभनौँ, गए रातिदेखि चाहिँ तपाईँको अविरल वर्षाको कारणले गर्दाखेरि मुलुकमा डुबान, बाढी, पहिरो लगायतका जोखिम बढ्दो क्रममा चाहिँ रहेको छ। यति नै हो कि योभन्दा बढी हुन सक्छ कि, हामी कहाँ कहाँ सचेत हुने, कस्तो अवस्था रहेको छ, सरसर्ती हाम्रा दर्शकहरूको लागि कृपया व्याख्या गरिदिनुहोस्।
धन्यवाद श्रेष्ठ सर। महत्त्वपूर्ण समयको महत्त्वपूर्ण र संवेदनशील विषयमा आजको यो संवाद राख्नुभएको छ र संवादको उठान नै संवेदनशील प्रश्नबाट गर्नुभयो, जो आवश्यक पनि छ। स्वभावतः अहिले मनसुनको बेला छ। अरू वर्षभन्दा यो वर्षको मनसुनमा बढी वर्षा हुन्छ, जोखिम अलिकति बढी छ, सजगता अपनाउनुपर्छ भनेर जल तथा मौसम विज्ञान विभागले सुरुमै एउटा पूर्वानुमान विज्ञप्ति पनि जारी गरिसकेको छ र सँगसँगै यो मनसुनको रेस्पोन्स गर्ने र पूर्व तयारी गर्ने निकायहरूले पनि आफ्नो ठाउँबाट केही काम गरिराखेका छन्, जो सङ्घ, प्रदेश र स्थानीय तहबाट।
हो हो
र यस क्षेत्रमा क्रियाशील, मानवीय क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरू, नागरिक समुदायहरू सबै पनि आफ्नो ठाउँमा क्रियाशील छन्। तथापि मनसुन त मनसुन नै हो, उसको नेचुरल फेनोमेनामा पानी त पर्छ नै।
हो
र यो पछिल्लो 24 घन्टाको विवरण हेर्दाखेरि कतिपय ठाउँमा अत्यधिक वर्षा भएको, छोटो अवधिमा धेरै वर्षा भएको र धेरै ठाउँमा आवागमनहरू अवरुद्ध भएको र सहरी तथा ग्रामीण बस्तीहरू डुबानको जोखिममा रहेको, बाढीको जोखिममा रहेको र पछिल्लो मनसुन यता केही मानवीय क्षति पनि भइसकेको अहिलेको अवस्था छ। समयको क्रमलाई हेर्दाखेरि हामी मनसुनको मध्यसम्म पनि पुगिसकेको अवस्था छैन।
छैन छैन छैन,
मनसुनको सुरुको बेलामा पूर्वी नेपालमा केही क्षति भएको कुरा आयो। बिस्तारै मनसुन विस्तार हुँदै जाँदा सुदूरपश्चिमसम्म जाँदै गर्दाखेरि अहिले विभिन्न ठाउँमा पहिरोले अलि बढी क्षति भएको, बाढीको भएको र केही संरचनाहरू पनि क्षति भएको कुरा आइराखेको छ। यसरी हेर्दाखेरि यो मनसुनको अझै पनि रौद्र रूप देख्न बाँकी नै भएको त्यो अवस्था चाहिँ हामी प्रारम्भिक रूपमा अनुमान गर्न सक्छौँ र आवश्यक सजगता र पूर्व तयारी चाहिँ गर्नुपर्ने अवस्थामा छौँ।
त्यही त हो। एकदमै एउटा महत्त्वपूर्ण के भनेदेखि तपाईँको हो, यस वर्ष चाहिँ अलिकति बढी पानी पर्छ भनेर प्रक्षेपण गरिएको अवस्था पनि रहेको छैन।
हजुर,
बाढी पहिरोको जोखिम हेर्ने, डुबानको जोखिम हेर्ने भनेदेखि नेपाल लगभग डिजास्टरको हिसाबले एउटा चाहिँ डिजास्टर प्रोन एरियामै नै गनिन्छ छ पनि। विगतलाई नै हेर्ने हो भनेदेखि हरेक वर्ष तपाईँको असार लागेदेखि लगभग असोजको पहिलो हप्तासम्म चाहिँ यस्ता किसिमका घटनाहरू भइ नै रहेको अवस्था चाहिँ रहेको छ। हामी चुक्ने हो कि हामीले सजगता नअपनाउने हो कि? अब तपाईँ आफै पनि सरकारी संयन्त्रमा बसेर चाहिँ कार्य गर्नुभयो, पछिल्लो समय चाहिँ डिजास्टर एक्सपर्टको रूपमा चाहिँ आफ्ना भिजनहरू दिइरहनु भएको छ, आफ्ना भिजनहरू चाहिँ माससम्म पुर्याउने प्रयास गरिरहनु भएको छ, होइन? के छ, कहाँनिर चुक्दै गयौँ? हाम्रो यो चाहिँ डिजास्टर गभर्नेन्स, अझ specifically focus on this monsoon, होइन, हाम्रो अवस्था चाहिँ के छ, किन हामी चुक्दै जान्छौँ अथवा चाहिँ तयारी गर्दा गर्दै पनि नपुग्ने हो कि, खास कुरो के हो?
यसलाई दुईवटा एङ्गलले हेरौँ। एउटा यहाँले भन्नुभयो डिजास्टर गभर्नेन्सको एङ्गलले, अर्को हाम्रो एक्टिभिटी प्रोग्रामको हिसाबले अर्को एङ्गलले। डिजास्टर गभर्नेन्सको हिसाबले हेर्दाखेरि हामी अहिले पनि कमिटी बेस्ड मेकानिजममा छौँ। हरेक काम हामी कमिटीबाट निर्णय गरेर गर्छौँ। इन्स्टिट्युसनल स्ट्रेन्थेनमा धेरै पछाडि छौँ, बिस्तारै गइराखेका छौँ। जसो सुरक्षा निकायमा केही डेडिकेटेड वुमेन रिसोर्सहरूको केही स्ट्रेन्थेन गर्ने काम भइराखेको छ। अरू केही अब एनडिआरआरएमए जस्तो, जसलाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भन्छौँ, त्यसको स्थापना भएको अहिले 5औँ वर्ष भयो।
न्यूनीकरण
ऊ पनि बिस्तारै आफ्नो सबलताको निम्ति प्रयास गरिराखेको छ। तर विपदकै लागि डेडिकेटेड संस्था चाहिँ हामीसँग कम छ। विपदको मामिलामा आवश्यक निर्णय गर्ने, जोहो गर्ने, प्रबन्ध गर्ने हाम्रा अहिले पनि परिषद र समिति छन्। त्यो परम्परागत धारणा हो, त्यो पनि चाहिन्छ, तर त्यसमा मात्रै निर्भर हुने होइन। हाम्रो गभर्नेन्सको हिसाबले हेर्दाखेरि हामी अहिले पनि कमिटी बेस्ड मेकानिजमबाट इन्स्टिट्युसन बेस्ड मेकानिजममा सिफ्ट हुन सकेका छैनौँ।
कस्तो कस्तो त्यसले असर चाहिँ के गर्छ कमिटी बेसबाट तपाईँको इन्स्टिट्युसनलाइजेसनमा जाँदाखेरि?
एउटै बाध्यमा त्यसले असर के गर्छ? एकदम राम्रो प्रश्न छ। जस्तो उदाहरणको निम्ति नेपालमा सोल रेस्पोन्सिबल एजेन्सी एनडिआरआरएमए, छोटकरीमा प्राधिकरण भनौँ, एउटा प्राधिकरण छ। तर प्राधिकरण आफैले विपदको पूर्व तयारीको निम्ति के गर्न सक्छ, विपदको बेलामा रेस्पोन्स के गर्न सक्छ र विपद पछाडि राहत, उद्धार र पुनर्लाभको निम्ति के काम गर्न सक्छ भन्दाखेरि कार्यकारी समितिको निर्णय बिना उसले केही गर्न सक्दैन। त्यो इन्स्टिट्युसन त स्ट्रेन्थ भएन नि, त्यो इन्स्टिट्युसन इम्पावर भएन नि, त्यो इन्स्टिट्युसन रिसोर्सफुल हुन सकेन नि।
त्यही ठाउँमा विपदको बेलामा खोज तथा उद्धारकर्मी परिचालन गर्नको निम्ति सुरक्षा निकायले के गर्न सक्छ? एउटा सीमित साधन स्रोत र जनशक्ति उपकरणको आधारमा केही काम गर्न सक्छ, तर त्यही नै पर्याप्त हो त? त्यसको लागि चाहिने अरू कुरा कति बाँकी रह्यो? यी भयो इन्स्टिट्युसनल स्ट्रेन्थेनका कुरा, चाहे त्यो जुरिस्डिक्सनको हिसाबले, अधिकार क्षेत्रको हिसाबले होस्, चाहे साधन स्रोतको हिसाबले होस्, चाहे परिचालन हुनुपर्ने एउटा जवाबदेही र बाध्यात्मक प्रावधानको हिसाबले होस्, त्यो त भएन नि। अहिले पनि हामी राष्ट्रिय परिषदको निर्णय कुर्छौँ, कार्यकारी समितिको निर्णय कुर्छौँ, जिल्लामा पनि जिल्ला विपद व्यवस्थापन समितिको निर्णय कुर्छौँ। ठिक छ, निर्णय चाहिन्छ, तर कुन कुरामा?
भन्नाले यस्तो विपदमा चाहिँ चुस्त दुरुस्त हुनु पर्यो, तुरुन्तै निर्णय लिएर चाहिँ अगाडि बढ्न सक्ने चाहिँ क्यापेसिटी हुनु पर्यो भन्ने कुरा।
इन्स्टिट्युसन चाहिँ आफैमा चुस्त हुनु पर्यो, पदाधिकारी नै जिम्मेवार हुनु पर्यो, समिति होइन पदाधिकारी नै जिम्मेवार हुनु पर्यो, संस्थाको प्रमुख नै जिम्मेवारी हुनु पर्यो, संस्था नै समर्पित हुनु पर्यो। त्यो खालको प्रबन्ध नहुँदासम्म हाम्रो विपद व्यवस्थापन परम्परागत र निर्वाहमुखी रहन्छ गभर्नेन्सको हिसाबले हेर्दा। अब यसैमा एक्टिभिटीमा जाउँ। एक्टिभिटीमा के छ त भन्दा हामी विपदको बारेमा वर्षैभरि सोचेर काम गर्ने कति छ जनशक्ति, कति छ निकाय, कति छ साधन स्रोत, नितान्त नगण्य छ। विपदको बेलामा त हामी सबै लाग्छौँ, सामान्य अवस्थामा त विपद व्यवस्थापनको निम्ति केही गरौँ भन्ने त अत्यन्त सीमित छ, ओझेल छ र कम प्राथमिकतामा छ।
त्यही त
त्यस कारणले गर्दा विपदको बेलामा त्यसले हुनुपर्ने भन्दा बढी क्षति भइराखेको छ। हाम्रा प्रोग्रामहरू कम भए, हाम्रा एक्टिभिटीहरू कम भए, हामी सामान्य अवस्थामा विपद आउन सक्छ है भनेर अलिकति मात्रै ध्यान दियो भने पनि जोखिम न्यूनीकरण हुन सक्छ भन्ने कुरामा हाम्रो ध्यान नै गएन।
विपद, नेपाल विपत्तीय क्षेत्र हो, हामी सबैलाई थाहा छ। यद्यपि हामीले चाहिँ चाहे त्यो इन्डिभिजुअल लेभलमा होस् अथवा चाहिँ ग्रामीण लेभलमा, तपाईँको चाहिँ पालिका लेभलमा अथवा वडाको लेभलमा तपाईँको चाहिँ कसैले पनि चुस्तता नअपनाएको, यसलाई जहिले पनि हामीले चाहिँ गौण विषय मानेको भनेर भन्दा बुझ्दा हुन्छ।
यसलाई यहाँले ठिक कुरा उठाउनुभयो, म यसलाई अर्को ढङ्गले भन्छु।
कृपया
अर्को ढङ्गले म के भन्छु भने नेपाल विपदको जोखिमयुक्त ठाउँ हो, त्यो केही हदसम्म सत्य हो, केही हदसम्म सत्य हो।
केही हदसम्म भन्नाले
म किन भन्छु भने बाढी त मनसुनकै बेला आउँछ नि त, बर्खामै आउँछ नि त, पुसको महिना त कमै आउँछ, फागुनको महिना त कमै आउँछ। हामीले जति पनि विपदहरू भोगेका छौँ सेड्युल बेस नै छ। जस्तो अब चिसोले जाडोकै बेला मान्छेको क्षति भइरहेको हुन्छ, फागुन चैतमा आगलागीको जोखिम हुन्छ होइन, चैत वैशाख जेठतिर हिटवेभको कुरा आउँछ, बर्खाको बेला बाढी आउँछ, बाढी पछाडि लगत्तै महामारीको सम्भावना हुन्छ। अर्थात् हाम्रा जति पनि विपदका प्रकृति छन् ती अधिकांश सेड्युल बेस नै छन्। त्यो सेड्युल बेसमा हामीले अगाडिदेखि नै ध्यान दियौँ भने त्यसको जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ। जस्तो उदाहरणको निम्ति बर्खामा आउने बाढी आजभन्दा 50 वर्ष अगाडि पर्ने पानी र अहिलेको पानी पर्नेको मात्रामा तात्विक भिन्नता त छैन नि त। पानी पर्ने प्रवृत्तिमा भिन्नता छ, मात्रामा तात्विक भिन्नता त छैन नि। थोर बहुत भिन्नता होला जलवायु परिवर्तनको असरले होइन, मौसमको कारणले थोर बहुत परिवर्तन होला, तात्विक भिन्नता प्रकृतिमा चाहिँ भिन्नता छ।
तर प्रकृति चाहिँ एउटै एउटै छ, उस्तै छ।
प्रकृतिमा भिन्नता के त भन्दा मनसुनको समय अलिकति लम्बिने गरेको छ। सुरुमा 90-100 दिन हुन्थ्यो भने अहिले 120 दिनसम्म जाने गरेको छ। हाम्रो 24 घन्टामा 30-40 मिलिमिटर पानी पर्थ्यो, झिमझिम सानो पानी पर्थ्यो भने छोटो अवधिमा बढी पानी पर्ने गरेको छ। त्यसको ट्रेन्ड चाहिँ चेन्ज भएको छ। तर त्योभन्दा ठुलो कुरा के त भन्दा हाम्रो बस्ती र संरचनाहरू त्यो खालको पानी पर्न सक्छ, त्यो पानीको आवश्यक निकास चाहिन्छ भन्ने खालको सोचका साथ हामीले निर्माण गरेनौँ। जस्तो उदाहरणको निम्ति सडक त चौडा बनायौँ, तर सडकको हामीले ढल ठुलो बनायौँ कि बनाएनौँ? चौडा बनाउँदाखेरि माटोले सोच्न पनि पाएन र त्यो जुन हाम्रो ढलको मात्रा त उही सानो छ भने त्यो पानी त निकास त भएन।
त्यो त सहरी क्षेत्रका केही छिटपुट, अब काठमाडौँ, पोखरा लगायतका ठाउँका कुराहरू भए, बाँकी तपाईँको चाहिँ तराईको अवस्थाको कुरा गर्ने हो भनेदेखि त्यो मात्रै पनि एउटा कारक तत्त्व चाहिँ नहोला जसको कारणले गर्दाखेरि चाहिँ डुबान निम्ति रहेको छ।
सहरी क्षेत्रको कुरा, अर्बन एरियामा
यदि पहाडको कुरा गर्ने हो भनेदेखि तपाईँको चाहिँ इरोजन भइरहेको छ, पहिरो गइरहेको अवस्था चाहिँ रहेको छ, बाढी गइरहेको अवस्था चाहिँ रहेको छ। यो त तपाईँको फेरि ढल निकासको कारणले गर्दाखेरि त होइन, यो भनेको चाहिँ नितान्त रूपमा तपाईँको प्राकृतिक रूपमा नै भएको कुराहरू हो मात्रै। त्यसलाई हामीले चाहिँ कतिको चाहिँ मिटिगेटिङ अप्रोच चाहिँ लिन सक्यौँ सकेनौँ भन्ने मात्रै नै मेजर कुराहरू होला।
यहाँले एकदम ठिक भन्नुभयो। मैले खालि उदाहरण सहरीबाट जान खोजेको, मनसुनको कारणले हुने सहरी डुबान मात्रै होइन, मनसुनको कारणले हुने बाढी पनि हो, कटान पनि हो, पटान पनि हो, पहिरो पनि हो, विभिन्न प्रकृतिका हुन्छ।
कृपया। हो, पहिरो पनि हो।
मैले उदाहरण सहरीबाट, किनभने अहिले बढी हामी अर्बनाइजेसनमा गइराखेको हुनाले र अर्बनको कुरा बढी चर्चामा आउने भावना। तर त्योसँग सँगसँगै हाम्रा हरेक वर्ष जस्तो बाढीको जोखिममा रहने नदीको तटमा हेऱ्यौँ भने कुनै नयाँपन होइन। मैले जोड्न खोजेको मनसुनको नयाँपन, मनसुनको घटनाको नयाँपन होइन, घटनाको पुरानै प्रवृत्ति दोहोरिराखेको छ, हामीले गर्न नसकेको मात्रै हो। जस्तो उदाहरणको निम्ति हरेक वर्ष बर्दियाको कर्णालीको तटमा, यता बर्दिया र कैलालीको तटमा हरेक वर्ष बाढीको जोखिम छ भन्ने कुरा न्युजमा आउँछ। हरेक वर्ष त्यही नै ठाउँ आउँछ नि त, अर्को ठाउँ त आउँदैन नि, आउँदैन।
आउँदैन।
तर हरेक वर्ष त्यो आउँछ, आउन थाले त 40 वर्ष भयो भने त्यहाँ गर्नुपर्ने के हो त? नदीको तटबन्ध बनाउनु पर्ने हो कि होइन, अथवा त्यो नदीको तटमै राख्नुपर्ने बस्ती नराखेर अन्यत्र सार्नुपर्ने हो कि के हो भन्ने कुरामा हामी कहिले गयौँ त? मनसुनको कारणले हुन सक्ने जोखिमको नक्साङ्कन के हो भन्ने कुरामा हामी गयौँ कि गएनौँ बाढीमा? त्यस्तै अब पहाडमा जाउँ, पहाडमा पनि अब पहिरोको कारणले जाँदाखेरि अहिले हाम्रा बनेका यिनी जो डोजरका परम्परागत सडकहरूदेखि लिएर जथाभावी बस्ती बस्दाखेरि कुन ठाउँमा बस्नु हुने, कुन ठाउँमा बस्नु नहुने, नदीको राइट अफ वे कति छोड्न हुने कति छोड्न नहुने, नदीको तटमै गएर बस्ती बसेपछि बाढीको बेलामा डुबान त हुन्छ नै, त्यो राख्नुपर्ने हो कि होइन, अथवा त्यसको अर्को विकल्प के सोच्नुपर्ने हो, त्यतातिर हामीले कहिले ध्यान दियौँ त? त्यो चाहिँ हामीले दिएनौँ। अर्थात् हामीले बनाउने पोलिसीमा, हामीले बनाउने इन्स्टिट्युसनमा, हामीले सञ्चालन गर्ने प्रोग्राममा तिनटै कुरामा डिजास्टरको रिस्क रिडक्सन र रेजिलियन्सीको पाटोबाट हामीले सोचेनौँ।
यो मात्रै यो चाहिँ यसलाई चाहिँ अझै भन्यो भने ह्युमन इन्ड्युस्ड कारणले गर्दाखेरि नै यो जोखिम बढ्दै गएको हो भनेर बुझ्दा हुन्छ मोटो रूपमा,
त्यतिले मात्र अलि हुँदैन, तर त्यो एउटा मुख्य कारण हो। मुख्य कारण हो।
मुख्य कारणको रूपमा भने
मुख्य कारण किनभने हामी ह्युमेन इन्ड्युसमा चाहिँ अलिकति बढी उदास भयौँ, हामी विपदको संवेदनशील भएनौँ। जस्तो सडक चौडा बनाउँदै गर्दा पहिरो झर्न सक्छ है भन्ने कुरालाई जति ध्यान दिनुपर्ने हो त्यो हामी दिएनौँ नि त। हामीले व्यक्तिगत मानवीय क्षति मात्रै होइन, सार्वजनिक संरचनाको क्षतिमै जाँदाखेरि पनि डिजास्टरको रिस्क रिडक्सनको पाटोमा जति जानुपर्ने त्यति हामी जान सकेनौँ। हाम्रा अझ यो हेर्दै जानुहोस्, ठुला ठुला संरचनाहरू हामी बनाइराखेका छौँ, चाहे सडक भन्नुहोस्, पुल भन्नुहोस्, विद्युतीय संरचनाहरू भन्नुहोस्, मेलम्चीमा हामीले त्यत्रो क्षति बेहोर्नु पर्यो।
हो।
कारण किन त? त्यो खालको जोखिम हुनसक्छ है भन्ने खालको हाम्रो सुरुको ठम्याइ भएन, अध्ययन भएन, भएकोलाई पनि हामीले आत्मसात गरेनौँ। हामीले विकास निर्माणको कुरामा पूर्वाधारमा जति ध्यान दियौँ,
यो कुराहरू बुझ्दै नबुझेको हो कि अथवा हेलचेक्राइ गरेको हो?
यसलाई दुइटै एङ्गलले हेर्नुपर्छ।
किनभने अब त्यत्रा त्यत्रा परियोजनाहरू, अघि तपाईँले मेलम्चीको उदाहरण दिनुभयो होइन, उदाहरणको रूपमा हेर्ने हो भनेदेखि मेलम्ची त्यत्रो वर्षदेखिको चाहिँ हाम्रो तयारी, त्यत्रो वर्षको चाहिँ हाम्रो अप्रोच, तर बर्खामा बाढी आउँछ, पानी तपाईँको चाहिँ जलसतह बढ्छ भनेर त सबैलाई थाहा छ नि त।
हो,
तर त्यस्तो अवस्थामा तपाईँको चाहिँ त्यहाँ बन्द गरिदिनु पर्ने अवस्था, अनि त्यस्तै गरेर तपाईँको सुरुवाती दौरमै तपाईँको त्यहाँ ब्लक हुनुपर्ने अवस्था होइन, यी यावत कुरालाई हेर्ने हो भनेदेखि त्यत्रा त्यत्रा इन्जिनियरहरू हामीले परिचालन गरेका छन्, त्यत्रा त्यत्रा ठेलीका ठेली तपाईँको चाहिँ डकुमेन्टहरू तयार गरेका छौँ, त्यो बाहेक अरू परियोजनाहरू पनि त्यस्तै रहेका छन्। सहरीकरणको लागि हामी चाहिँ त्यसरी नै चाहिँ अप्रोचहरू लिइरहेका छौँ भन्दाखेरि हाम्रो यो थिङ्किङ क्यापासिटी नभएको हो कि अथवा चाहिँ हेलचेक्राइ गरेको हो कि के कारणले गर्दाखेरि चाहिँ, अथवा यो चलिहाल्छ, सामान्य हो, यो नेचुरल फेनोमेनन हो, आउँछ पानी आउँछ, यो चाहिँ 2-4 दिन भएपछि फेरि त्यो जान्छ, सकिन्छ भन्ने नै कन्सेप्ट हो।
यसलाई मोटो रूपमा हेर्दाखेरि हामी चाहिँ विपद जोखिमलाई सुरुमा हेलचक्राइ गरेकै हो। जानकारी नभएको त भन्न मिल्दैन, यत्रो जनशक्तिलाई होइन, जानकारी छैन भने जानकारी लिनुपर्छ, जानकारी गर्नुपर्छ होइन।
त्यही त, जानकारी नभएको भन्न मिल्दैन।
केही हदसम्म हामी लापरवाही त गरेकै हो, तर जे गऱ्यौँ हिजो त्यसको कष्ट त हामीले चुकायौँ। अब त गर्न भएन नि, अब त ध्यान दिनु पऱ्यो नि। तर अबकै दिनमा पनि जस्तो उदाहरणको निम्ति ठुला हाइड्रो पावरहरू बनिराखेका छन्, तिनको जोखिम काहीँ छ कि छैन भनेर कसले हेर्ने? विद्युतले मात्रै हेर्ने कि त्यसको त्यो डिजास्टरको लेन्सबाट अरूले पनि हेर्ने अथवा मिलेर हेर्ने? एउटा उदाहरण दिन खोजे, मैले कसैलाई आक्षेप लगाउन खोजेको होइन। त्यस्तै विभिन्न कुराहरू होला, ठुल्ठुला अब त हाइराइज बिल्डिङदेखि लिएर कर्पोरेट हाउस बन्ने ठाउँमा पनि त्यहाँनिर जोखिम हुनसक्छ, त्यसले जोखिम ल्याउन सक्छ भन्ने कुरा कसले हेर्ने? पुल बनाउने ठाउँमा कसले हेर्ने? त्यो एङ्गलले हामीले विपदको जोखिमको नक्साङ्कन गर्ने, जोखिम न्यूनीकरण गर्ने र त्यसलाई जोखिम उत्थानशील संरचना बनाउनुपर्छ भन्ने कुरालाई हामीले मूल प्रवाहीकरण गर्न सकेनौँ। कहाँ सकेनौँ त? हाम्रो नीति निर्माणमा पनि सकेनौँ, हाम्रा योजना कार्यक्रममा पनि सकेनौँ र त्यसको कार्यविधिमा पनि हामीले सकेनौँ। त्यतातिर चाहिँ हामी चुक्यौँ। त्यस कारणले गर्दा बिस्तारै हामी सबैतिर भोगिराखेका छौँ। अब र आउँ जनमानसमा, यो त्यो भए यता पब्लिक इन्फ्रास्ट्रक्चरका कुराहरू। हामीले जनमानसमा पनि हाम्रो जुन बस्तीहरू छ, परम्परागत रूपमा सुरक्षित बस्ती पनि अहिले जोखिममा हुन थाले, किनभने हाम्रो प्रपर अर्बनाइजेसन भएन, प्रपर इन्फ्रास्ट्रक्चर भएन, हफाजतले हामीले सेटलमेन्ट गऱ्यौँ। Land use policy, land use plan ल्याएर जसरी हामीले कहाँ बस्ती योग्य हो कहाँ होइन भन्ने कुराको नक्साङ्कन गर्नुपर्ने, त्यो अनुसारको योजना गर्नुपर्ने, त्यो त हामीले गरेनौँ। तर अहिले त हामी मनसुनको बेलामा छौँ, त्यो मात्रै भनेर त हामी छुट्टी पाउँदैनौँ नि। जे गरेनौँ त्यसको मूल्य त हामीले चुकाइराखेका छौँ, चुकाउनु पनि पर्छ, तर अब के गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी सजग हुनु पर्यो।
हो। चुके चाहिँ हामी को को कहाँ कहाँबाट चल्यो? पोलिसीगत रूपमै हामी चुकेका हौँ कि अथवा चाहिँ पोलिसीगत रूपमा चाहिँ त्यस्ता स्ट्रङ प्रोभिजनहरू छन् जसको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यस्ता डिजास्टरहरूबाट चाहिँ धेरै हदसम्म चाहिँ न्यूनीकरण गर्न, जोखिम न्यूनीकरण गर्न सक्छौँ। यद्यपि हामीले त्यसलाई चाहिँ नजरअन्दाज गरिदिएको अवस्था हो कि पोलिसीगत रूपमा चाहिँ के छ, कस्तो किसिमको चाहिँ व्याख्याहरू रहेको छ?
पोलिसी प्रोभिजनमा हेर्दाखेरि नेपालमा अब समग्रतामा हेर्दा पोलिसी बनाउनमा केही हदसम्म हामी अगाडि नै हुन्छौँ। जस्तो उदाहरणको निम्ति दक्षिण एसियामै दैवी प्रकोप उद्धार ऐन 2039 आउने बेलामा अरू कुनै देशमा थिएन, नेपालमै पहिलो हो। तर नामैले दैवी प्रकोप भन्थ्यौँ हामी त्यो बेला, होइन, प्राकृतिक प्रकोप नभनेर दैवी प्रकोप भन्थ्यौँ। त्यसलाई विस्थापन गरेर अब पछाडि जो 74 सालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन आयो, हामीले एउटै ऐनमा भएका केही सीमित प्रावधानबाट सबै कुराको एन्सर खोज्यौँ। त्यो त होइन। हामीले भन्नाले के त भन्दा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको मामिलामा जति हामीले पोलिसी प्रोभिजन गर्नुपर्ने हो त्यो पनि धेरै बाँकी छ।
भन्नाले भन्नाले भन्नाले
जस्तो उदाहरणको निम्ति प्रिपेयर्डनेस फर रेस्पोन्सको मामिलामा हामी पूर्व तयारी गर्नुपर्ने, प्रतिकार्यको निम्ति पूर्व तयारी गर्नुपर्ने, प्रतिकार्य यसरी सञ्चालन गर्नुपर्ने, विपद प्रभावितको समयमै हामीले पुनर्लाभ गर्नुपर्ने भन्ने खालका हाम्रा पोलिसी प्रोभिजन त अहिले पनि छैन नि त।
एउटा कुरा नि, यो विपद भन्ने बित्तिकै हामीले सबै कुरालाई एउटै बास्केटमा चाहिँ राखिदिन्छौँ होइन। तपाईँको फ्लड पनि त्यहीँ बस्छ, तपाईँको पहिरो पनि त्यहीँ बस्छ, आगलागी पनि त्यहीँ बस्छ, भूकम्प पनि त्यहीँ बस्छ होइन।
हामीले
त्यो चाहिँ कतिको सही हो अथवा चाहिँ होइन, अथवा चाहिँ हामीले त्यसलाई चाहिँ छुट्याइदिएका छौँ पोलिसीगत रूपमा, हामीलाई कुनै पनि किसिमको चाहिँ त्यसमा अब्सट्याकल्सहरू छैन, प्रब्लम छैन भनेर बुझ्न सकिएला?
पोलिसी प्रब्लम छ या छैन भन्न पोलिसी अपर्याप्त छ। पोलिसीको हिसाबले हेर्दा अपर्याप्त छ, इन्स्टिट्युसनको हिसाबले कमजोर छ, कार्यक्रमको हिसाबले कमी छ, जनमानसको सचेतनाको हिसाबले उदासीनता छ,
हरेक क्षेत्रमा चाहिँ प्रब्लम छ, त्यसो भए हरेक क्षेत्रमा चाहिँ समस्या छ।
केही न केही छ, तर केही न केही भएको पनि छ। फेरि त्यो भनेर हुँदै नभएको होइन। पोलिसी केही कम छ, इन्स्टिट्युसन भर्खरै स्थापना गरेर इन्स्टिट्युसनलाइज गर्दैछौँ, अरू इन्स्टिट्युसनसँग उसले सहकार्य गर्ने मेन स्ट्रिमिङ काम गर्ने काम बाँकी छ, प्रोग्राम अत्यन्त कम छ। वार्षिक प्रोग्राममा हेऱ्यौँ भने विपद जोखिम न्यूनीकरणको कार्यक्रम त अत्यन्त कम छ नि, शीर्षक मात्र राखेर भएन। त्यो अब जब सङ्घमा कम भएपछि प्रदेशमा पनि कम हुने भयो, स्थानीय तहमा पनि कम हुने भयो। हुँदै नभएको होइन, भएको कुरा कम हो, गर्नुपर्ने काम धेरै बाँकी छ। अलिकति फरक सोचका साथ इस्यु बेस भएर अगाडि बढ्न चाहिँ आवश्यक छ।
थप कुरा गर्नेछौँ। यो इस्यु बेस भनिसकेपछि के के कुरालाई चाहिँ हामीले यसमा समेट्न सकिन्छौँ कुरा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर,
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ वंशीकुमार आचार्य। पुनः स्वागत छ आचार्य सर यहाँलाई। आचार्य सर, अब यो अघि तपाईँले ब्रेकमा जानुभन्दा अगाडि चाहिँ इस्यु बेस्ड भनेर चाहिँ भन्नुभयो होइन, यो इस्यु बेस्ड भनेर हामीले चाहिँ कसरी हेर्ने, यो चाहिँ छुट्याइएको अवस्थालाई हेर्ने अथवा चाहिँ कुन रूपमा चाहिँ यसलाई बुझ्न सकिएला?
विपद व्यवस्थापनका सबै थिमलाई सेपरेट गर्ने सम्भव पनि हुँदैन, तर केही कुरालाई मिसाएरै हेरेर पनि हुँदैन। जस्तो उदाहरणको निम्ति आगलागीमा जाने उद्धारकर्मी र बाढीमा जाने उद्धारकर्मीका व्यक्ति सेम भए पनि उसको साधन स्रोत, उपकरण र दक्षतामा फरक हुन्छ। त्यस्तै गरेर हाम्रो भूकम्पमा जाने र पहिरोमा जानेको फरक हुन्छ भने जस्तै हामी नेपालको विपदको सम्भावित जोखिमलाई कुन कुन कुरा हो भनेर नक्साङ्कन गरिकन त्यो इस्युमा आधारित भएर हामीले एजेन्डा तय गर्नुपर्छ र इस्युमा आधारित भएर तय गरेको एजेन्डामा केन्द्रित भएर हामीले पोलिसी फर्मुलेट गर्नुपर्छ र त्यो पोलिसीले इन्स्टिट्युसन स्ट्रेन्थेन गर्नुपर्छ।
भन्नाले होलिस्टिक रूपमा चाहिँ हेर्नु भएन होइन, विपद भनिसकेपछि जसलाई पनि विपदै त हो नि भन्ने पारामा चाहिँ भएन।
भएन भएन, त्यसरी हुँदैन, त्यसरी हुँदैन।
अहिलेसम्म चलिआएको चाहिँ त्यही नै छ है।
सो मोटो रूपमा हेर्दाखेरि अहिलेसम्म विपद भनेर एउटै रूपमा हेरियो, तर अब त्यसलाई अलिकति स्पेसिफाई पनि गर्न चाहिँ आवश्यक छ।
बाढीलाई हेर्ने, पहिरोलाई हेर्ने, भूकम्प, आगलागी,
त्यो खालको जनशक्ति, उपकरण त्यो चाहियो नि त, त्यो चाहियो, त्यो नभइकन हुँदैन। इभेन फाइनेन्सियल प्रोभिजनसम्म पनि, प्रोग्राममा पनि होइन, त्यो सबै कुरामा चाहिँ हाम्रो चाहिन्छ।
के के गर्न सकिन्छ अब चाहिँ त्यसलाई हामीले चाहिँ अप्रोच छुट्याएर हेर्ने हो भनेदेखि कहाँ कहाँ कुन रूपमा बजेट एलोकेसनदेखि लिएर तपाईँलाई जनशक्ति परिचालनदेखि लिएर होइन कुन रूपमा गर्न सकिएला?
एकदम राम्रो।
अझ त्यसलाई चाहिँ सेग्रिगेट रूपमा भन्ने हो भनेदेखि सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहसम्म जाँदाखेरि फेरि डाइरेक्ट छुने भनेको त पब्लिकसँग छुने भनेको त स्थानीय तह हो होइन, उनीहरूलाई कुन रूपमा चाहिँ मोबिलाइज गर्ने, यी यावत कुरामा चाहिँ अलिकति स्पेसिफिकली जाउँ न।
स्थानीय, एकदमै राम्रो प्रश्न सोध्नुभयो। नेपालमा एउटा नेपालको सौन्दर्य के छ भने भौगोलिक विविधता छ, विपदको जोखिम पनि छ, तर हाम्रो परम्परागत ज्ञान र सिप क्षमतामा पनि हामी धनी छौँ। जस्तो उदाहरणको निम्ति बाढीको जोखिमलाई न्यूनीकरण गर्ने मामिलामा सूचना सङ्कलन गर्न मात्रै होइन कि उद्धारकर्मीको क्षमता विकास पनि गर्न पनि हामी स्थानीय समुदायलाई बढी परिचालन गर्न सक्छौँ।
किनभने अल्टिमेटली डिजास्टर रेजिलियन्स बनाउने भनेको कम्युनिटी स्ट्रेन्थेन हो। समुदायलाई सबल नबनाइकन राज्यको संयन्त्र मात्रै सबल भएर हुँदैन। राज्यको संयन्त्र त ब्याकअपमा बस्ने हो, समुदायले गर्न नसक्ने अवस्थामा राज्यको संयन्त्रले गर्ने हो। अल्टिमेटली त हामी समुदायमै जाने हो नि त। जस्तो समुदायमै जानु पर्यो भने नदीको प्रकृति र भ्यालुसिटी अनुसार, उदाहरणको निम्ति महाकालीको तटमा बस्ने व्यक्तिको पौडीको क्षमता चाहिने पौडीबाज र कोशीको तटमा बस्ने पौडीबाजको त पक्कै फरक होला नि, हैन?
फरक हुन्छ
कोशीको तटमा बस्ने र त्रिशुलीको तटमा बस्नेको त फरक होला नि। त्यो जियो स्पेसिफिक कम्युनिटी स्ट्रेन्थेन गर्नको निम्ति पनि हामी इस्यु बेसमा जान आवश्यक हुन्छ। बाढीको हिसाबले हेर्दा सबै कुरामा नहोला, कतिपय कुरामा होला। त्यस्तै हामी डुबानको कुरामा जान सकौँला, कटानको कुरामा जान सकौँला, पहिरोको कुरामा जान सकौँला। पहिरोको पनि के हुन्छ त भन्दा हाम्रा त्यो इन्डिजेनियस नलेजलाई पनि हामीले चाहिँ गेन गर्नु पर्यो, कलेक्सन गर्नु पर्यो। धेरै ठाउँमा नयाँ ठाउँमा केही विकास संरचनाको कारणले गएको पहिरो बाहेक फ्रिक्वेन्टली उही ठाउँमा दोहोरिन्छ, आग लागि पनि उही ठाउँमा दोहोरिन्छ, बाढी पनि लगभग त्यस्तै त्यस्तै ठाउँमा जोखिम बढिराखेको छ भने त्यहाँ केही न केही हामीले कम्युनिटी पार्टिसिपेसनको कुरामा हामी चुकेका हौँ कि। कम्युनिटी स्ट्रेन्थेन नगरिकन त अल्टिमेटली यसको व्यवस्था त हुँदैन।
एकदमै।
त्यो कम्युनिटी स्ट्रेन्थेन गर्ने बेलामा जस्तो काठमाडौँ भ्यालीभित्रको हरेक वर्ष जाने अब यो कपनको निलो पुल एरियाको डुबान र बल्खुमा हुने डुबान, हनुमन्ते खोलामा हुने डुबानको मामिलामा त्यहीँको कम्युनिटीलाई हामीले सहभागी नगराइकन त्यो बाढीको व्यवस्थापन गर्न सक्छौँ र सक्दैनौँ नि। त्यस्तै कर्णालीको तटमा बस्ने कैलाली र बर्दियाका तटका आसपासका मान्छेलाई सहभागी नभइकन गर्न सक्छौँ र, तर कर्णालीको तटमा चाहिने र हनुमन्ते खोलाको तटमा चाहिनेको एउटै ब्ल्याङ्केट एप्रोचबाट हेरेर हुनु होला र?
यो अवेरनेसको हिसाबले कुरा गरिरहँदाखेरि नि, जनचेतनाको हिसाबले कुरा गरिरहने हो भनेदेखि पब्लिकलाई पनि थाहा छ यो ठाउँमा बाढी जान्छ, यो ठाउँमा तपाईँको पहिरो जान्छ, यो ठाउँमा डुबान हुन्छ भन्ने कुरा होइन।
पक्कै हुँदैन नि।
यद्यपि किन के कारणले गर्दाखेरि चाहिँ त्यो आँखा चिम्लेर बस्ने हो कि अथवा चाहिँ यो ज्यान हातमा लिएर चाहिँ हत्केलामा लिएर चाहिँ बस्ने हो भन्ने कुरा कि
एकदम राम्रो प्रश्न सोध्नुभयो। पब्लिकलाई थाहा छ, पब्लिक बोल्छ, बोल्न चाहन्छ, सहयोग गर्छ, सहभागी हुन चाहन्छ, तर उसको आवाज निर्णयकर्तासम्म पुग्दैन, धेरै कम पुग्छ। जस्तो उदाहरणको निम्ति मैले आलोचना गर्न खोजेको होइन, उदाहरण दिन खोजेको, यो वर्ष मनसुन प्रिपेयर्डनेस भन्यो, मनसुन पूर्व तयारी प्रतिकार योजना 2081 भन्यो। त्यो 2081 बनाउँदै गर्दा सिंहदरबार जति सक्रिय भयो, समुदायको आवाज त्यहाँ आयो कि आएन? कुनै समुदाय स्पेसिफिक योजनाको प्रतिबिम्ब त्यहाँ हुन सक्यो कि सकेन? एउटा उदाहरणको लागि
समुदाय आफै पनि जिद्दी छ भन्दा के हुन्छ?
समुदाय त समुदाय नै हो नि, हाम्रो टार्गेट नै समुदाय हो। समुदायलाई त हामीले अबगाल दिनुभन्दा पनि समुदायलाई त सहभागी बनाउने हो, समुदायको त आवाज सुन्ने हो। हाम्रो स्थानीय सरकार छ, होइन?
एउटा सामान्य उदाहरण के भनेदेखि तपाईँको यी काठमाडौँकै सेरोफेरोको कुरा गरौँ, तपाईँको चाहिँ धोबी खोला होइन, धोबी खोलाको जलस्तर बढ्छ भनेर सबैलाई थाहा छ। यद्यपि हामी चाहिँ त्यो जोडिएर पछिल्लो केसमा सामाखुसीको कुरा गर्ने हो भनेदेखि तलबाट चाहिँ हामी ढल बगाउँछौँ भनेर खोला बगाउँछौँ अनि त्यसैमा जोडिएर चाहिँ तपाईँ भौतिक संरचना चाहिँ बनाइरहेको अवस्था चाहिँ रहेको छ होइन। यो त रिकरेन्ट हो, हरेक वर्ष आउँछ, बाढी जान्छ भनेर त समुदायलाई पनि थाहा छ नि। यद्यपि उनीहरू आँखा चिम्लेर त्यही घरमा बस्दिने एक होइन। तपाईँलाई जिल्लातिरको कुरा गर्ने हो भने पनि यो चाहिँ पहिरोको उच्च जोखिममा चाहिँ छ यो बस्ती भन्ने थाहा छ, पहिरो जान सक्छ भनेर पनि थाहा छ होइन। यद्यपि हामी चाहिँ त्यही ठाउँमा चाहिँ सर्टेन कम्युनिटी बनाएर चाहिँ सेटलमेन्ट प्याटर्नमा चाहिँ जाने, के कुराले गर्दाखेरि चाहिँ राज्यलाई रोक्छ, के कारणले गर्दाखेरि चाहिँ पब्लिक आफै जान्दा जान्दै पनि उनीहरू चाहिँ अन्जान बनेर बस्दिन्छन्?
यसमा चारवटा पिलरबाट हेर्नुपर्छ सर।
कृपया
नम्बर 1, हामीसँग पर्याप्त पोलिसी हुनु पर्यो। जस्तो उदाहरणको निम्ति ल्यान्ड युज पोलिसी हामीसँग छ, ल्यान्ड युज प्लान भएन अथवा भएको ल्यान्ड युज प्लान पनि हाम्रो कार्यान्वयन भएन।
पोलिसी छ,
ल्यान्डलाई जोनिङ गरेर कहाँ बस्न हुने कहाँ बस्न नहुने प्रपरली हामीले घरको नक्सा पास गर्ने बेलामा जग्गाधनीलाई सूचना दिन्छौँ त, अथवा दिए पनि हामी कतिसम्म दिन्छौँ, आंशिक दिन्छौँ कि पूर्ण दिन्छौँ, उसले बुझ्ने गरी दिन्छौँ दिँदैनौँ। पहिलो कुरा हामी पोलिसीमा। दोस्रो कुरा, यस्तो कुरा हेर्नको निम्ति हाम्रो इन्स्टिट्युसन हुनु पर्यो। दोस्रो कुरा इन्स्टिट्युसन स्ट्रेन्थ हुनु पर्यो। उदाहरणको निम्ति यहाँले जो अगाडि उदाहरण दिएको, यो ठाउँमा बस्न हुने र नहुने भनेर बोल्ने संस्थाको कम्युनिटीले थाहा पाउनु पर्यो। नगरपालिकामा गएर थाहा पाउने हो कि विभागमा गएर थाहा पाउने हो कि सङ्घमा गएर थाहा पाउने हो कि प्रदेशमा गएर थाहा पाउने हो, कुन ठाउँ कस्तो जोखिम छ भनेर त्यो क्षणिक मिडियामा अथवा कुनै समुदायले अथवा कुनै वक्तव्यमा त्यतिमा आएर त भएन नि। एउटा निश्चित हुनु पर्यो, यसबाट यो बस्न हुने र यो नहुने भन्ने कुराको निम्ति कसले जानकारी दिने। हाम्रो ल्यान्ड युज एक्ट आयो, स्थानीय तहलाई यो काम गर भनेर भन्यो, तर स्थानीय तहको आफ्नै साधन स्रोत क्षमता र जग्गाको स्वामित्व हेर्ने सङ्घीय सरकारले जग्गाको वर्गीकरण गरेर ल्यान्ड युजको जोनिङ गर्ने चाहिँ स्थानीय सरकारले कतिपय कन्ट्रोभर्सियल कुराहरू पनि आए, त्यस्ता कुरालाई हामीले हेर्नु पर्यो। दोस्रो कुरामा।
तेस्रो कुरामा त्यो कुरा समुदाय जब जोखिममा बसेको छ भने उसलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्नको निम्ति राज्यले, सरकारले, हाम्रा सहयोगी हातहरूले पनि केही इन्सेन्टिभ त दिनु पर्यो नि त, त्यत्तिकै त ऊ पनि जान सक्दैन। त्यो खालको प्रोग्राम प्याकेज पनि हामीसँग भएन। र चौथो र महत्त्वपूर्ण कुरा, स्वयं समुदाय पनि जति अवेर हुनुपर्ने हो त्यति अवेर चाहिँ हुन सकेन यहाँले भने जस्तो। तर समुदायलाई दोष दिएर पन्छिनुभन्दा पनि समुदायभन्दा माथि रहने, सोकल माथि रहने पोलिसी मेकरहरू, इन्स्टिट्युसनल ह्यान्डलरहरू होइन र प्रोग्राम एक्टरहरू समुदायमा कति केन्द्रित भए भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। अनि मात्रै हामी इस्यु बेस हुन सक्छौँ।
त्यही त, तपाईँको बागमती किनारकै कुरा गर्ने हो भने पनि स्लम एरिया छ होइन, बगाइरहेको थाहा छ, सबैजनालाई थाहा छ, यद्यपि उहाँहरू उठ्न नचाहने, राज्यले उठाउन नसक्ने, अनि जोखिम सधैँभरि।
हरेक नदीको नसक्ने कहाँनिर कमी छ त? पोलिसीको ग्याप हो कि इच्छा शक्तिको कमी हो?
पोलिसीको ग्याप हो कि इच्छा शक्तिको कमी हो? मैले तपाईँलाई नै यो मैले चाहिँ प्रश्न राखेँ।
म के भन्छु भने पोलिसीको कमी हो, अभाव होइन।
पोलिसीगत समस्या छैन भन्नुहुन्छ तपाईँ?
म भन्छु पोलिसीको कमी हो, अभाव होइन, इच्छा शक्तिको चाहिँ चरम लापरवाही हो। कारण किन भन्नुहुन्छ भने यो भन्न आज तपाईँलाई म कति पनि हिचकिचाउँदैन। हामी कहाँ काम गरेपछि जवाबदेही हुन्छ, काम नगरे बापत कहीँ जवाबदेही हुनु पर्दैन। अर्थात् हाम्रो अकर्मण्यता र उदासीनताको कारणले गर्दा समुदाय भिक्टिमाइज भइरहेछ। यो भन्न हिचकिचाउनु पर्दैन। कुनै कर्मचारीले कहीँ केही काम नगरे बापतको सजाय भागी भएको पाउनुहुन्छ र?
छैन,
तर काम गर्दा उसले ओभरसाइट एजेन्सीलाई जवाब दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा कर्मचारी पनि अकर्मण्य हुन्छ, पोलिटिसियन पनि अकर्मण्य हुन्छ, अथवा उसको प्रायोरिटी एरिया अरू हुन जान्छ।
कामै नगरिदिने
कहाँ जबसम्म काम नगरे बापत पनि सजायको भागी हुने कानुन आउँदैन, त्यो कानुनको प्रभावकारी कार्यान्वयन हुँदैन, तबसम्म समुदायप्रतिको उपेक्षा बढिरहन्छ।
अवस्था फेरिन सक्ने अवस्था चाहिँ छ कि छैन?
सक्छ, सक्नुपर्छ।
अब जस्तै तपाईँको काठमाडौँ, पोखरा, विराटनगर लगायतका जति पनि सहरी क्षेत्र छन् ती सहरी क्षेत्रहरू लगभग बनिसकेको अवस्था रहेको छ। 70-80% हुन त 100 भन्ने कुरा कहिले पनि हुँदैन होइन, बनिसकेको अवस्था रहेको छ, सेटलमेन्ट प्याटर्न बनिसकेको अवस्था छ, डुबान हरेक वर्ष हुन्छ। एक तपाईँको चाहिँ अनि त्योदेखि बाहेक आएर तपाईँको जति पनि बस्तीहरू छ त्यहाँ बस्ती छन्, जोखिम पनि उत्तिकै छ, तपाईँको पहिरोको जोखिमहरू पनि त्यत्तिकै छ, यो पनि हामीले चाहिँ सल्ट्याउन सकेको अवस्था रहेको छैन यत्रो समय भइसक्दाखेरि पनि। दुई, अर्को तराई क्षेत्रको कुरा गर्ने हो भने पनि वर्षेनी डुबान हुन्छ होइन, यसलाई पनि हामीले चाहिँ सल्ट्याउन सकेको अवस्था रहेको छैन। अब त अहिले त झन् घना बस्तीहरू भइसकेको अवस्था रहेको छ, ड्रेनेज सिस्टमहरू पनि त्यही अनुसारले चाहिँ राखिसकेको अवस्था रहेको छ होइन, नदीको धारै साँगुरो बनाइसकेको अवस्था रहेको छ।
नदीको धार नै साँगुरा भए, नदीको राइट अफ वे नै हामीले इन्क्रोचमेन्ट बढायौँ,
यी हरेक पाटोलाई केलाउने हो भनेदेखि अब यो यस्ता किसिमका प्राकृतिक विपत्ति, यस्ता किसिमका विपत्तिलाई हामीले आत्मसात गर्दै अगाडि बढ्ने हो कि अथवा चाहिँ अझै पनि बिग्रिसकेको छैन, न्यूनीकरण गर्न सक्ने ठाउँ चाहिँ यथेष्ट छ भनेर बुझ्ने।
बिग्रिसकेको अब सबै सक्यो भन्ने अवस्था त होइन, हुँदैन, छैन त्यो कुरामा। तर हामीले धेरै हदसम्म उदासीन र लापरवाह चाहिँ भएकै हो भन्नलाई हिचकिचाउनु पर्दैन। गर्नुपर्ने काम नगरेको चाहिँ धेरै हो, चाहे जोखिम न्यूनीकरणको मामिलामा भनौँ, चाहे विपद प्रभावितको पुनर्स्थापनाको मामिलामा भनौँ। हामीले गरेको राम्रो काम के त भन्दा विपद भइसकेपछि खोज तथा उद्धार चाहिँ तुलनात्मक रूपले हामीले राम्रै गरेका हुन्छौँ, चाहे भूकम्पको मामिलामा हेरौँ, चाहे अरू बाढी पहिरोको मामिलामा हेरौँ, किनभने सुरक्षाकर्मीहरू अग्रजस्थामा खट्छ, ज्यान जोगाउने कुरामा चाहिँ हामी अगाडि छौँ। तर त्यो खालको विपद आउनु नदिने मामिलामा सजग हुन हामीले जति गर्नुपर्ने हो त्यसमा धेरै पछाडि छौँ र विपद भइसकेपछि विपद प्रभावितलाई पुनर्स्थापना गर्ने मामिलामा धेरै सुस्त छौँ, गर्दै नगरेको होइन, सुस्त छौँ।
हो हो हो
प्रोजेक्टाइज चाहिँ भयौँ। जस्तो 72को भूकम्पको पुनर्स्थापना गर्न एउटा अभियानको रूपमा सञ्चालन गरेर धेरै हदसम्म गऱ्यौँ, तर 2 वर्ष अगाडि बझाङको भूकम्पबाट प्रभावित भएकालाई त अहिलेसम्म अस्थायी आवास दिन सकेनौँ। 8 महिना अगाडि जाजरकोट भूकम्प प्रभावितलाई अहिलेसम्म अस्थायी आवासको
सकेन हो नि भनेपछि कस्तो रहेछ त तयारी भन्ने कुरा देखाउँछ।
दोस्रो किस्ता दिन सकेनौँ। हामी स्थायीमा पनि पुनर्निर्माणमा पनि होइन।
जबकि डिजास्टरमा चाहिँ हामीले तिनवटा कुरा गर्छौँ होइन, प्री डिजास्टर, डिजास्टर र पोस्ट डिजास्टर।
त्यही भएर मैले भनेको प्रीमा हामी
प्रीमा के गर्ने, डिजास्टर भइरहेको बेलामा के गर्ने र पोस्टमा चाहिँ के गर्ने। अब यतातिर चाहिँ थोरै कुरा गरौँ।
म एकैछिन म भने प्रीमा हामी धेरै उदासीन भयौँ, धेरै उदासीन भयौँ। प्रीमा हामी रेस्पोन्सको मामिलामा धेरै राम्रो गरेका छौँ तुलनात्मक रूपमा, खोज तथा उद्धार तुलनात्मक रूपमा हाम्रो राम्रो छ, तर विपदपछिको पुनर्स्थापनामा धेरै नै सुस्त भयौँ, जबकि त्यो धेरै संवेदनशील हो। त्यस मामिलामा चाहिँ विपदपछिको पुनर्स्थापना गर्ने मामिलामा मैले भर्खरै उदाहरण दिएँ, 2 वर्ष अगाडिको बझाङको भूकम्प भन्नुहोस् या 8 महिना अगाडिको जाजरकोटको भूकम्प भन्नुहोस्, अहिलेसम्म अस्थायी आवासको दोस्रो किस्ता पाउन सकेको छैन भने हामी सुस्त भयौँ कि भएनौँ?
विपद पछिको
जबकि नीतिगत रूपमा हेऱ्यो भने हाम्रो रेस्पोन्स 1 महिनाभित्र भइसक्नुपर्छ भनेर क्याबिनेटले निर्णय गरेको राष्ट्रिय विपद प्रतिकार्य कार्यढाँचामा लेखेको छ। हामी लेखेको कुरा पनि कार्यान्वयन गरेनौँ। किन गरेनौँ त? नगरे बापतको हामीलाई सजाय हुँदैन। काम गरेको कुराको मात्रै हामी जवाब खोज्छौँ, नगरेको कुरा यो काम किन ढिलो भयो, किन गरेन भनेर हामी जवाब खोज्दैनौँ। खोजिहाले पनि हामी कमिटीलाई र परिषदलाई देखाएर पन्छिन्छौँ। अगाडिकै कुरामा म फर्केँ, जबसम्म कमिटी बेस मेकानिजम हुन्छ तबसम्म यो खालको उदासीनता र लापरवाही बढिरहन्छ। हामीले इन्स्टिट्युसनको चिफलाई नै रेस्पोन्सिबल बनाउनुपर्छ, बनाउनै पर्छ, बनाउनै पर्छ।
रेस्पोन्सिबल बनाउनुपर्छ है। क्षमता अभिवृद्धिको कुरा अलिकति गरौँ। हामीले चाहिँ क्षमता अभिवृद्धिका कुरा चाहिँ गऱ्यौँ होइन। अब यसमा क्षमता अभिवृद्धि कसलाई कुन रूपमा गर्ने एक, अर्को चाहिँ बजेट एलोकेसन चाहिँ कस्तो रूपमा गर्नुपर्छ थोरै जाँदा जाँदै।
एकदमै राम्रो कुरा सोध्नुभयो। क्षमता अभिवृद्धि भनेको प्रस्थान बिन्दु कम्युनिटी नै हो, कम्युनिटी नै हो। अल्टिमेटली जबसम्म कम्युनिटी स्ट्रेन्थेन हुँदैन तबसम्म डिजास्टर रेजिलियन्स हुँदैन। विपद उत्थानशील समुदायको निम्ति समुदायको सबलीकरण नै हो तहाँको भौगोलिक अवस्था।
त्यो भनेको कम्युनिटी हाउसहोल्डलाई कुन रूपमा चाहिँ हामीले इन्क्लुड गरेर लाने,
त्यो भने हो, उसलाई हामीले अवेर गर्ने मामिलामा, उसलाई हामीले निर्णय प्रक्रियामा सहभागी गर्ने मामिलामा, उसलाई जोखिमको नक्साङ्कन गर्ने मामिलामा, जोखिमको न्यूनीकरण गर्ने मामिलामा, विपद परिआयो भने रेस्पोन्समा परिचालन या सहयोग गर्ने मामिलामा, विपद पछाडिको पुनर्स्थापना प्रक्रियामा सहभागी गराउने मामिलामा, यी विभिन्न प्रक्रियागत कुराहरू हुन्छन्, ल्याडर हुन्छन्। त्यो विश्वमै चलिआएको असल अभ्यासबाट पनि हामीले सिक्न सक्छौँ र विपदको प्रकृति अनुसार केही फरक चाहिँ हुनसक्छ। जस्तो उदाहरणको निम्ति पहिरोले सट्ट बगाइ लगिसकेको ठाउँमा त्यही ठाउँको समुदायलाई सहभागी गराएर गर्ने कि अर्को ठाउँ स्थापित गर्ने भन्ने मामिलामा त प्रक्रिया फरक होला। बाढीले बस्ती नै काटिसकेपछि त्यसलाई कहाँ राख्ने भन्ने कुरामा प्रक्रिया होला। भूकम्पले त्यही ठाउँमा घर धप्केको छ भने त्यही ठाउँमा बनाउने कि अर्को सुरक्षित ठाउँमा बनाउने भन्ने कुरामा होला यो। तर अर्को हाम्रो अहिलेसम्म पनि चुकेको, समग्र नीतिगत चुकेको के हो भने हाम्रो डिआरआरको बजेट कोड आजसम्म छैन। जबकि राष्ट्रिय योजना आयोगको आवधिक योजनामा 15औं योजनामा पनि डिआरआर बजेट कोड बनाउनुपर्छ। अर्थात् डिआरआरमा विपद व्यवस्थापनमा हाम्रो बजेट कति खर्च हुने भनेर एउटा छुट्टै शीर्षक बनाएर काम गर्नुपर्छ भन्ने कुरा हामीले पहिल्यैदेखि नै नीतिगत ठम्याइ चाहिँ गऱ्यौँ। अन्तर्राष्ट्रिय समुदायमा प्रतिबद्धता पनि जनायौँ, केही राष्ट्रिय नीति प्रतिबद्धता पनि लेख्यौँ, तर आजको दिनसम्म हामीले कार्यान्वयन गरेको छैनौँ। जसरी जलवायु परिवर्तनको बजेट कोड छ त्यस्तै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको पनि बजेट कोड चाहिन्छ। निश्चित र पर्याप्त मात्रामा बजेट छुट्याउनुपर्छ, तर त्यो बजेट विपद व्यवस्थापनमा खर्च गर्दाखेरि अरू विकास निर्माणको कामसँग पनि तादात्म्यका साथ खर्च गर्नुपर्छ, न कि फेरि विपद व्यवस्थापन छुट्टै एउटा आइसोलेसनमा सञ्चालन हुने होइन।
खर्च गर्नुपर्छ। यो भनेको चाहिँ क्रस कटिङ हो, हरेक चिजसँग चाहिँ यो चाहिँ जोडिन्छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ भन्ने कुरा हो है।
क्रस कटिङ हो, क्रस कटिङ हो, तर न्यूनतम रूपमा छुट्याउनुपर्छ।
हुन्छ वंशीकुमार सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, यो अवसर दिनुभएको पनि धन्यवाद। मनसुनको बेला छ, सबै सुरक्षित रहनुहोस्, मेरो शुभकामना छ। हस्, धन्यवाद।
दर्शकहरू यहाँलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै रहनु होला न्यूज 24 टेलिभिजन। नमस्कार।